हामीले गर्ने, कसैले गर्ने, कुनै मन्त्रीले गर्ने काममा तपाईँ हामीले विकासका कुराहरूमा राजनीति गरिदिनु भएन, विकासका कुराहरूमा पार्टीको कुरा हेरिदिनु भएन। त्यति बेला हामीले पार्टी बिर्सिदियौँ र त्यति बेला राजनीति एकछिन बिर्सिदियौँ भनेदेखि देश एकदम समृद्ध हुन्छ हजुर, र नागरिकले सुख पाउँछ। देश सरकार छ भन्ने त्यो महसुस गराउन सक्छौँ हामीले। म यति यहाँहरूलाई अनुरोध गरेँ। र म अर्को एसएसएफको बारेमा यो तपाईँ सामाजिक सुरक्षा कोषको बारेमा कुरा गर्नुभएको छ। यसमा हामीले धेरै पटक यो बजेटभन्दा अगाडि पनि अर्थमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू सहितसँग धेरै कुरा गरेका छौँ। यो अलिकति प्रचार प्रसार नै गर्न सकिएको छैन। अनिखेरि सरकारले आफ्नै कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा लान नसक्ने अनि निजी क्षेत्रलाई जबरजस्ती तिमीहरू अनिवार्य हुनुपर्ने भने यो अलिकति हजुरको कम्प्लिकेटेड भयो। त्यस कारणले हामी यस्तो त अलिकति मिलेन नि त, सुहाएन नि त। अहिले भर्खर हजुरले उठाएको अब सचिवालयको कर्मचारीहरू आन्दोलनमा हुनुहुन्छ त, अनि सचिवालयको कर्मचारीले पनि अनि बाहिर उठेर हुलदङ्गा गरेपछि मात्रै हामी चाहिँ तपाईँको उहाँहरूलाई वार्ता समिति बनाउने हो र? यति कुरा त हामीले यो संवेदनशील विषय हो। म आफै मन्त्री छु, म आफै सरकारमा छु, म संवेदनशील यो विषयमा। सायद हामी यो विषयमा धेरै अगाडि कुरा बढाए पनि होला। हामी तुरन्त कमसेकम आफ्नै कर्मचारीको विषयमा पनि हामी चाहिँ तपाईँको अब दिन कुरेर बस्छौँ भने हामी बाहिर के गर्छौँ भन्ने विषय हो। यसमा हामी सिरियस छौँ। त्यस कारणले सामाजिक सुरक्षा कोषको बारेमा हामीले राम्रोसँग काम गरिरहेका छौँ। यसमा छिट्टै नै केही नयाँ निर्णयसहित हामी आउँछौँ।